दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। हामी आजको मौसमको अपडेटका साथ उपस्थित भएका छौँ। आज बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति पनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा पनि एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। यस्तै भोलि देशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। यस्तै गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका पहाडी तथा तराईका एक दुई ठाउँमा भोलि रातिको समयमा अति ठूलो वर्षाको अनुमान छ। भोलि कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा पनि ठूलो पानी पर्ने सम्भावना छ। महाशाखाका अनुसार भोलिसम्म केही ठाउँमा मात्रै ठूलो वर्षाको सम्भावना रहे पनि धेरैजसो ठाउँमा ठूलो पानी पर्ने सम्भावना भने कम छ। बिस्तारै ठूलो पानी पर्ने क्रम पनि घट्दै गएको छ। महाशाखाका अनुसार हाल मनसुनी वायुको प्रभाव छ भने मनसुनको न्यूनचापीय रेखा सरदर स्थान आसपास छ। यो भनेको अहिले मनसुनी रेखा नेपालको नजिक छैन, त्यसैले वर्षा हुने क्रम घटेको हो। आज काठमाडौँ उपत्यकामा पनि हल्कादेखि मध्यमसम्म वर्षा हुने अनुमान मौसमविदले गरेका छन्। मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार आज काठमाडौँ उपत्यकामा दिउँसोभन्दा राति अलि बढी वर्षाको सम्भावना देखिएको छ। काठमाडौँ उपत्यकामा बिहानैदेखि घाम चर्किएको छ। मौसमविद अधिकारीका अनुसार आज दिउँसो काठमाडौँ उपत्यकामा बादल भन्दा घाम बढी देखिने सम्भावना छ। यसैबीच रोल्पामा पहिरोमा पुरिएका दुईजना महिलाको शव भेटिएको छ। सेरम दवाङ लेक मार्गमा हिजो दिउँसो गाई बाख्रा चराउन गएका बेला पहिरोमा पुरिएका सुनछहरी गाउँपालिका 1 का 51 वर्षीय असौजी घरती मगर र 36 वर्षीय अमरा घरती मगरको शव भेटिएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। त्यस्तै स्थानीय 60 वर्षीय कुले घरती मगर घाइते भएका छन्। उनको शरीरका विभिन्न भागमा चोट लागेको छ। घरतीको स्थानीय सेरम स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। यता दाङमा माटोको ढिस्कोले पुर्दा 13 वर्षीय बालकको मृत्यु भएको छ। अर्का किशोर घाइते भएका छन्। माटोको ढिस्कोले पुर्दा जिल्लाको राजपुर गाउँपालिका 2 पिपल डाँडाका 13 वर्षीय दिपेश चौधरीको मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी डाक्टर हेम बहादुर केसीले जानकारी दिए। त्यो घटनामा परी 18 वर्षीय सुमित यादव घाइते छन्। उनी खतरा मुक्त रहेको डीएसपी केसीले बताए। शनिबार राति 9 बजेतिर बेला स्थित दुर्गा सामुदायिक वनभित्र ट्र्याक्टरसहित लुकीछिपी माटो लिन भनेर गएका मध्ये एकजना बालकको माथिबाट झरेको माटोको ढिस्कोले पुरेपछि मृत्यु भएको प्रहरीले जनाएको छ। डीएसपी केसीका अनुसार ट्र्याक्टर चालक स्थानीय 28 वर्षीय रामप्रताप यादवलाई प्रहरीले मध्यराति नियन्त्रणमा लिएको थियो। इलाका प्रहरी कार्यालय गढवाका अनुसार ढिस्कोले पुर्दा अचेत अवस्थामा उद्धार गरी लमही अस्पताल पुर्याउन साथ चिकित्सकले चेक जाँचपछि उनलाई मृत घोषणा गरेका थिए। मृतकको शव पोस्टमार्टमका लागि लमही अस्पतालमा राखिएको छ। प्रहरीका अनुसार चालकले माथिबाट झरेको पहिरोले दुई बालकलाई पुर्दा घटना भएको प्रारम्भिक बयान गरे पनि प्रहरी घटनास्थल पुगेर थप अनुसन्धान गर्ने तयारीमा छ। माथिबाट झरेको ढिस्कोले पुरेको हो वा लोड अनलोड गर्दा दुई बालकलाई ढिस्कोले पुरेको थियो भन्ने कुरा अनुसन्धानपछि यकिन हुने प्रहरीले जनाएको छ। यसबीच आज पनि देशका विभिन्न राजमार्गहरूमा सवारी आवागमन प्रभावित भएको छ। बाढी पहिरोका कारण सवारी साधन सञ्चालनमा अवरोध भएको हो। मेची राजमार्गको झापादेखि ताप्लेजुङ, बीपी राजमार्गको खुरकोट नेपालथोक कटुन्जे बेसी, कान्ति लोकपथको हेटौडा ठिगन बागमती ललितपुर, अरनीको राजमार्गको तातो पानी जाने बाटो र कोदारीमा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। यस्तै मध्य पहाडी राजमार्ग अन्तर्गत भोजपुरको बोखिम खोटाङको शाखा क्षेत्रमा पनि सडक एकतर्फी भएको प्रहरीले जनाएको छ। यस्तै वर्षासँगै देशका केही जिल्लामा आज पनि आकस्मिक बाढीको जोखिमको पूर्वानुमान गरिएको छ। कतिपय साना ठूला नदीमा पानीको बहाव उल्लेख्य बढ्ने सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। आज रामेछाप, दोलखा, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, सिन्धुपाल्चोक, बैतडी, डडेलधुरा, कञ्चनपुर र आसपासका जिल्ला भई बहने साना नदीमा बहाव उल्लेख्य बढ्ने पूर्वानुमान गरिएको छ। यी जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना रहेको महाशाखाले जनाएको छ। उक्त जिल्लाहरूका नदी तटीय क्षेत्रहरूमा सतर्कता अपनाउनु हुन अनुरोध छ, महाशाखाले भनेको छ। दुधकोशी, सुनकोशी, नारायणी, कर्णाली, महाकाली, बागमती लगायत ठूला नदीमा पनि बहाव उल्लेख्य बढ्ने महाशाखाको पूर्वानुमान छ। आज बिहानको मापन अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरू तथा कन्काई, कमला, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव सतर्कता तहभन्दा तल रहेको छ, महाशाखाले भनेको छ।